नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसिरहेको छ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका काम कारबाहीका विषयमा जानकारी दिने बताइएको छ। आइतबार अपराह्न बसेको पदाधिकारीको अनौपचारिक बैठकले स्थायी समिति बैठक तय गरेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका इन्चार्ज लगायतको कार्यविभाजनका लागि गृह कार्य गर्न पदाधिकारीलाई जिम्मेवार दिएका थिए। हालै विधान सम्मेलन गरेको माओवादी केन्द्रले पार्टीका शीर्ष नेताको कार्यविभाजन तथा जनपरिचालन लगायतका विषयमा नियमित छलफल गरिरहेको छ। बैठकमा तराई मधेस अभियान, उत्तर दक्षिण अभियानका विषयमा छलफल हुने पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दुध खरिद गरे बापत किसानहरूलाई दिनुपर्ने भुक्तानी तुरन्त दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कृषि मन्त्री डाक्टर विदुराम भूषाल र नेपाल सरकारका मुख्यमन्त्री डाक्टर वैकुण्ठ अर्याललाई बोलाएर दुग्ध किसानहरूले दुधको भुक्तानी तुरन्तै दिन निर्देशन उनले दिएका हुन्। सो क्रममा प्रधानमन्त्रीले निजी क्षेत्रबाट किसानहरूले पाउनुपर्ने भुक्तानी तुरन्त असुली गर्न र भुक्तानी नदिए कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिएका छन्। सरकारले बालकुमारी घटनाका सम्बन्धमा फागुन 20 भित्र सुझाव सिफारिस गर्ने गरी समिति गठन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता रेखा शर्माले छानबिन गर्न गठित आयोगले सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी फागुन 20 भित्र सुझाव सिफारिस गर्ने गरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सहितको समिति गठन गरेको बताएकी छिन्। उनका अनुसार सरकारले प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने भन्ने विषयको प्रदर्शनका क्रममा सर्लाहीमा प्रहरीको गोली लागेर मृत्यु हुने जयशंकर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ दिने पनि निर्णय गरेको उनले जनाएकी छिन्। सरकारले सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले फागुन मसान्तसम्मको म्याद थप गरेको छ। आयोगले माग गरे अनुसार सरकारले फागुन 16 गतेदेखि लागू हुने गरी फागुन मसान्तसम्मको समय दिएको हो। आयोगले प्रतिवेदन लेखन लगायत केही काम बाँकी रहेकाले थप समय माग गरेको थियो। गत फागुन 2 गते बसेको आयोगको निर्णय अनुसार 3 गते नै सरकारलाई 15 दिन समय थप गरिदिन माग गरेको आयोगका अध्यक्ष डिल्लीराज आचार्यले बताएका थिए। अबको 15 दिन आयोगले प्रतिवेदन लेखनमा केन्द्रित गर्ने उनले बताएका छन्। गत असोज 14 गते बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश डिल्लीराज आचार्यको अध्यक्षतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको जनाइएको छ। कडा सुरक्षा घेराभित्र रहने संघीय संसद भवन परिसरमै प्रवेश गरेर लघुवित्त पीडितहरूले प्रदर्शन र नाराबाजी गरेका छन्। संसद भवन परिसरमा झण्डै 3 दर्जन प्रदर्शनकारीहरू प्रवेश गर्दा भित्र राष्ट्रिय सभाको बैठक चलिरहेको थियो। प्रदर्शनकारीहरूले संसद भवनको मुख्य द्वार अघि नाराबाजी गरेर आफ्नो मागहरूबारे सांसदहरूको ध्यानाकर्षण गराएका थिए। निर्वाचन आयोगले वैशाख 15 गते हुने उपनिर्वाचनको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 मा हुने उपनिर्वाचनका लागि 24 चैतमा उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचनको मिति निर्धारण गरेको भोलिपल्ट सार्वजनिक कार्यक्रम अनुसार फागुन 24 देखि 30 गतेसम्म उपनिर्वाचन प्रयोजनका लागि दल दर्ताको समय तोकिएको छ। 24 चैतमा उम्मेदवारी दर्ता हुनेछ भने 27 गते अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गरिनेछ। चैत 28 देखि वैशाख 12 गतेसम्म निर्वाचन प्रचार प्रसारको अवधि तोकिएको निर्वाचन आयोगले जनाएको छ। 15 वैशाखमा बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदानको समय तय गरिएको पनि निर्वाचन आयोगले जानकारी दिएको छ।
नेकपा एकीकृत समाजवादीले महाधिवेशनका लागि मस्यौदामा छलफल गर्न यही फागुन 15 र 16 गते मस्यौदा समितिको बैठक बोलाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकले मस्यौदा लेखनका लागि देशभरबाट आएका सुझावको अध्ययन तथा छनौट गर्न मस्यौदा समितिलाई जिम्मेवारी दिएको बताएका छन्। महाधिवेशनमा प्रस्तुत गरिने मस्यौदामा छनौट गरिएका सुझावलाई समावेश गरिने केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। स्वतन्त्र गणतान्त्रिक समाजवादी मोर्चा एकीकृत समाजवादीमा समाहित भएकोमा त्यसको स्वागत गर्नुका साथै बैठकमा समसामयिक राजनीतिक अवस्था, सरकारको नीति तथा कार्यक्रम अनुसार कार्य प्रगतिको समीक्षा गरिएको खतिवड़ाले बताएका छन्। काठमाडौं उपत्यकामा लुटपाट, चोरी तथा ठगी गर्नेहरू धमाधम पक्राउ पर्न थालेका छन्। प्रहरीले लुटपाट, चोरी तथा ठगी आरोपमा 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। यसअघि प्रहरीले फोहोर टिप्ने बहानामा काठमाडौँको विभिन्न स्थानमा करिब 1 करोड बराबरको चोरी गर्ने 5 जना भारतीय नागरिकलाई समेत पक्राउ गरेको थियो। अहिले पनि काठमाडौँमा लुटपाट, चोरी तथा ठगी बढ्न थालेपछि प्रहरीले सक्रियता बढाएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2080 81 82 को लागि विनियोजन विधिको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै मन्त्री महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको दावी गरेका हुन्। उनले लगानी अनुकूल वातावरण सिर्जना गर्न गरिएको प्रक्रियागत सरलीकरण, निजी क्षेत्रसँगको निरन्तर संवाद, पुँजीगत खर्चको प्रभावकारिताका लागि गरिएको निरन्तर पहलले अर्थतन्त्रमा सुधार आएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपाली ब्याङ्क डुब्ने अवस्थामा नरहेको दावी गरेका छन्। नेपाल ब्याङ्कर्स संघले आयोजना गरेको नेपालको ब्याङ्किङ प्रणालीको पछिल्लो अवस्था र आगामी बाटो विषयक अन्तर्क्रियामा बोल्दै गभर्नर अधिकारीले यस्तो दावी गरेका हुन्। उनले राष्ट्र ब्याङ्कको नियमन र अनुगमन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कुनै हालतमा पनि डुब्न नदिने प्रतिबद्धता जनाएका छन्। उनले राष्ट्र ब्याङ्कको नियमनमा चल्ने ब्याङ्क तथा वित्तीय संस्थाको बचत सुरक्षित गर्ने मेकानिजम राष्ट्र ब्याङ्कसँग भएकाले नेपाली ब्याङ्क डुब्ने अवस्था नरहेको उल्लेख गरेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी हप्ताभित्र इजरायल र हमासबीच युद्धविराम हुने दावी गरेका छन्। अमेरिकाको न्युयोर्कमा भएको एक अन्तर्क्रियात्मक कार्यक्रममा बाइडेनले युद्धविरामका लागि प्रयास जारी रहेको जानकारी दिँदै आगामी सोमबारभित्र युद्धविराम हुने दावी गरेका हुन्। बाइडेनले आफ्ना सुरक्षा सल्लाहकारले आफूहरू युद्धविरामको नजिक रहेको बताउँदै उल्लेख गर्दै सोमबारभित्र युद्धविराम हुने उनले विश्वास व्यक्त गरेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार हमासको कब्जामा रहेको इजरायली बन्धकको रिहाईको सहमति भइसके पनि इजरायली सेना गाजाबाट फिर्ता हुने विषयमा भने कुरा मिल्न बाँकी रहेको छ। बुर्किना फासोमा एक क्याथोलिक चर्चमा भएको आतंकवादी हमलामा कम्तीमा 15 जना उपासक मारिएका छन्। हमलामा 2 जना घाइते भएको चर्चका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। डोडे सुबाका पदारीले प्रार्थना सभाका लागि जम्मा भएका एस्ताकेन गाउँको क्याथोलिक समुदायका मानिसहरू आतंकवादी हमलाको शिकार भएको बताएका छन्। हमला भएको एसाकेन गाउँ मुलुकको उत्तरपूर्वी बुर्किना फासो, माली र नाइजेरियाको साझा सीमा नजिकै तीन सीमा क्षेत्रका रूपमा पनि चिनिन्छ। आजदेखि त्रिदेशीय टी20 सिरिज सुरु हुँदैछ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले टी20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा आज नामिबियासँग खेल्दैछ। खेल नेपाली समयअनुसार बिहान 11:30 बजे त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को सामनापछि नेपाल, नामिबिया र नेदरल्यान्ड्सले टी20 सिरिजमा प्रतिस्पर्धा गर्न लागेका हुन्। नेपालले जुनमा हुने टी20 विश्वकपको लामो तयारीको सुरुवातको रूपमा यो सिरिजलाई लिएको छ। नामिबिया र नेदरल्यान्ड्स पनि विश्वकप खेल्दैछन्। नेपाल र नेदरल्यान्ड्स एकै समूहमा रहेका छन्। नेपालले विश्वकप लिग 2 खेलेको टोलीमा केही परिवर्तन गर्दै यस सिरिजका लागि 18 सदस्यीय टोली घोषणा पनि गरिसकेको छ।
साउदी अरेबियामा जारी वाफ महिला च्याम्पियनसिपमा आज नेपाल लेबनानसँग खेल्दैछ। समूह बीको विजेता टोली नेपाल र समूह ए को उपविजेता लेबनान बीच फाइनल प्रवेशका लागि खेल हुन लागेको हो। खेल नेपाली समयअनुसार आज राति 10:45 बजे साउदी अरबमा हुने भएको छ। पश्चिम क्षेत्र वाफ च्याम्पियनको डेब्यू खेलमा नेपालले शानदार प्रदर्शन गरेको छ। पहिलो खेलमा सिरियालाई 4-1 गोलले हराएको नेपालले दोस्रो खेलमा इराकलाई 5-0ले पाखा लगाएको थियो। तेस्रो तथा अन्तिम खेलमा प्यालेस्टाइनलाई 4-0 गोलले नेपालले पराजित गरेको थियो। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।